हेलो अनि नमस्ते, आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ। आज मैले हलिउड अमेरिकन इरोटिक मुभी लिएर आएको छु जसको नाम रहेको छ the crush. यो मुभी 1993 मा रिलिज भएको थियो। यो कहानीमा 14 वर्षको केटीको एउटा 28 वर्षको पुरुषसँग माया बस्छ र ऊ त्यो माया पाउनलाई कतिसम्म हद गर्छिन् त्यो यो मुभीको एक्सप्लेनेसनमा थाहा हुनेछ। यो फिल्मको कहानीलाई सुरु गर्नुभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल साथीहरू, यो मुभीलाई स्टार्ट गरौँ है त। कहानीको स्टार्टमा हामीलाई एउटा 28 वर्षको राइटर जसको नाम हुन्छ निक, उसलाई देखाउँछ। निक आफ्नो कामको कारणले वासिङटनमा सिफ्ट भएको हुन्छ र अब ऊ एउटा घरको खोजीमा हुन्छ। त्यसैले निक मिस्टर र मिसेस फोरेस्टको घर हेर्न जान्छ। मिसेस फोरेस्टले निकलाई घर देखाउँछिन् अनि निकलाई पनि यो घर धेरै मनपर्छ, त्यही भएर निकले यहीँ बस्ने निर्णय लिन्छ। त्यसपछि हामीलाई फोरेस्टको छोरी एड्रियनलाई देखाउँछ जो चाहिँ भर्खर 14 वर्षकी हुन्छ। जब निक त्यो घरमा बस्न आउँछ तब एड्रियन आफ्नो साथीसँग लुकेर निकलाई हेरिरहेको हुन्छन्। यहाँबाट हामीलाई थाहा हुन्छ कि एड्रियन निकप्रति एट्र्याक्ट भएकी हुन्छ। अनि एड्रियन आफ्नो साथी जसको नाम हुन्छ साइन, उसलाई निकसँग कुरा गर्न पठाउँछ। साइन निकलाई भेट्छ र फर्केर आएर एड्रियनलाई भन्छ निक धेरै ह्यान्डसम छ। अर्को दिन निक काममा जान्छ र उसको बोसले रोबोट नाम गरेको अपराधीको बारेमा आर्टिकल लेख्नु भन्छ। यस प्रोजेक्टमा एमी नाम गरेको केटीले पनि निकलाई साथ दिन्छ। साथीहरूलाई जानकारी गराउन चाहन्छु, एमी निककै गर्लफ्रेन्ड हुन्छ। त्यसपछि देखाउँछ निक आफ्नो घरमा कार सफा गरिरहेको हुन्छ र त्यहाँ एड्रियन आइपुग्छिन् र दुवैजना बीच कुरा हुन्छ। कुरा गर्दा गर्दै दुवैजना बीच राम्रो फ्रेन्डसिप हुन्छ। त्यही रातमा निकले रोबोटको बारेमा आर्टिकल लेखिरहेको हुन्छ। त्यही बेला त्यहाँ एड्रियन आइपुग्छिन् र निकलाई फ्लर्ट गर्न थाल्छिन्। निकले आफूले बनाउँदै गरेको आर्टिकलको बारेमा भन्छ। त्यो अपराधीको बारेमा एड्रियनलाई पहिले नै थाहा हुन्छ र केही बेर कुरा गरेर एड्रियन आफ्नो घरतिर जान्छिन्। त्यसपछि अर्को दिन निक बाथरुममा नुहाइरहेको हुन्छ। त्यहाँ फेरि एड्रियन आइपुग्छ। एड्रियन त्यहाँ निकको बालापनको फोटो हेरिरहेको हुन्छ। त्यसपछि निकलाई सोध्छिन् के यो म फोटो राख्न सक्छु? तर निकले मान्दैन किनकि निकसँग यो फोटोको एउटा मात्र कपी हुन्छ। त्यसपछि एड्रियनले आफ्नो घरमा हुन लागेको पार्टीमा इन्भाइट गर्छ र त्यहाँबाट जान्छिन्। त्यसपछि निक आफूले बनाएको आर्टिकल लिएर बोसलाई देखाउँछ र त्यो बोसले आर्टिकल पढ्छ र निकै खुसी हुन्छ र आर्टिकलको धेरै तारिफ गर्छ। बेलुकी निक एड्रियनको घरमा पार्टी भइरहेको ठाउँमा जान्छ र त्यहाँ एड्रियन पिनायो बजाइरहेको हुन्छ। केही बेरपछि एड्रियन निकलाई भेट्छ र एड्रियन निकलाई लगेर लाइट हाउसमा जान्छिन्। एड्रियनलाई यो ठाउँ धेरै मनपर्छ र त्यहाँ दुवैजना धेरै कुरा हुन्छ र कुरा गर्दा गर्दै एड्रियनले निकलाई किस गर्न थाल्छिन्। पहिले त निकले पनि केही गर्दैन। त्यसपछि निकलाई लाग्छ यो गलत हो र रोक्छ। त्यसपछि निकले एड्रियनलाई घरमा लगेर छोडिदिन्छ। अर्को दिन निक र एमी सँगै हुन्छ। त्यही बेला त्यहाँ एड्रियन आइपुग्छ र निकले एड्रियनलाई एमीसँग परिचय गराउँछ। एड्रियनलाई एमी र निक सँगै भएको देखेर धेरै जलन हुन्छ र एक दिन निक आफ्नो अफिसको साथीहरूसँग पार्टी गरिरहेको हुन्छ। त्यहाँ एड्रियन आएर एमीलाई भेट्छ। जब एड्रियन एमीसँग कुरा गरिरहेको हुन्छन्, एड्रियनको कुरा सुनेर एमीलाई लाग्छ कि एड्रियन निकलाई मन पराउँछ र त्यसपछि एमीले यो सबको बारेमा निकलाई सुनाउँछ। निक यो कुरा सुनेर त्यति रियाक्ट गर्दैन र उसलाई लाग्छ कि यो सब एड्रियनको केटाकेटीपन हो। जब निक काम गर्दै गर्दा उसले नोटिस गर्छ कि उसको बालापनको फोटो त्यहाँ छैन र सबैतिर खोज्छ तर कतै भेट्दैन र निकलाई शक हुन्छ कि सायद त्यो फोटो एड्रियनले लगेको छ। त्यसपछि निक एड्रियनको घरमा जान्छ। एड्रियन त्यो समयमा घरमा एक्लो हुन्छ। निक एड्रियनलाई खोज्दै एड्रियनको रुमभित्र जान्छ र त्यहाँ पनि खोज्न थाल्छ तर कतै भेट्दैन। जब एड्रियन बाथरुमबाट निस्किन्छ त्यो देखेर निक वार्डरोबमा लुक्छ। त्यहाँ एड्रियनलाई रियलाइज हुन्छ कि निक वार्डरोबमा लुकेको छ, त्यसैले ऊ त्यतैपट्टि घुमेर जानी जानी कपडा चेन्ज गर्न थाल्छिन्। त्यसपछि मौका पारेर निक त्यहाँबाट भाग्न थाल्छ। जब मेन ढोका खोल्न थाल्छ तब एड्रियनको ड्याड त्यहाँ आइपुग्छ र एड्रियनको ड्याडले सोध्छ तिमी यहाँ के गर्दैछौ? अनि निकले बहाना बनाउँछ र भन्छ म एड्रियनसँग एउटा किताब लिएको थिएँ, त्यही रिटर्न गर्न आएको। त्यसपछि एड्रियनको ड्याडले निकलाई भित्र कोठामा लगेर जान्छ र त्यही क्रममा एड्रियन त्यहाँ आइपुग्छ र उसको ड्याडले सोध्छ तिमीले कुन किताब दिएको थियौ? एड्रियनलाई थाहा हुन्छ कि निक मेरो ड्याडसँग बच्नको लागि झुट बोलिरहेको छ भनेर। त्यसैले एड्रियनले एउटा ऱ्यान्डम बुकको नाम भनिदिन्छ र निकलाई साथ दिन्छ। त्यसपछि एड्रियन एक्लो भएको बेला निक त्यहाँ गएर भन्छ तिमी र म कहिले रिलेसनसिपमा आउनु सक्दैनौ किनकि तिमी 14 वर्षको छौ र म 28 वर्षको। त्यो सुनेर एड्रियनले क्याजुअल रियाक्ट गर्छ र भन्छन् तिमीले मलाई त्यो दिन लाइट हाउसमा किस गरेको थियौ र आज म कपडा चेन्ज गरिरहेको बेला तिमीले मलाई लुकेर हेरिरहेको थियौ, त्यो किन सबै गर्यौ यदि तिमीले मलाई माया नगरेको भए? र निकसँग यसको केही जवाब हुँदैन र त्यहाँबाट जान्छ। अर्को दिन निक एमीलाई आफ्नो कार देखाउन ल्याउँछ।
जस्तो उसले कारको कभर त्यहाँबाट हटाउँछ र देख्छ कसैले उसको गाडीको फ्रन्टमा गाली लेखेको हुन्छ। त्यो देखेर निकलाई धेरै रिस उठ्छ। उसलाई शङ्का लाग्छ कि सायद यो काम एड्रियनले गरेको हुनुपर्छ। त्यसैले निक एड्रियनको ड्याडलाई कम्प्लेन गर्छ। एड्रियनको ड्याडले एड्रियनलाई सोध्छ, तर एड्रियनले मैले गरेको होइन भनेर भनिदिन्छ। निकसँग केही प्रुफ नभएको कारणले केही गर्न सक्दैन। त्यसपछि त्यो कारमा लेखिएको गाली मेटाउन थाल्छ। त्यही बेला त्यहाँ एड्रियनको साथी साइन आउँछ। एड्रियनको बारेमा भन्नु छ भनेर निकलाई एउटा सेक्रेट लोकेसनमा भेट्न भन्छ। उनीहरू कुरा गरिरहेको एड्रियनले माथिबाट हेरिरहेको हुन्छन्। जब एड्रियन र साइन हर्स राइडिङको लागि जान्छन्, दुवैजना हर्स राइडिङ गरिरहेको बेला एड्रियनले साइनको घोडालाई बिच्काइदिन्छ, जसकारण साइन घोडा माथिबाट लड्छ र उसको हात भाँचिन्छ। अर्कोतिर निकले साइनलाई पर्खिरहेको हुन्छ, जहाँ साइनले उसलाई बोलाएको हुन्छ। जब साइन आउँदैन तब निक त्यहाँबाट जान लागेको हुन्छ कि त्यहाँ एड्रियन आइपुग्छ। त्यसपछि एड्रियन साइनको बारेमा भन्छ। केही दिनपछि निकले अपराधी रोबोटको आर्टिकल अफिसमा सबमिट गर्छ। त्यसपछि त्यहाँ निकलाई थाहा हुन्छ कि कसैले त्यो आर्टिकल डिलिट गरिदिएको छ भनेर। अनि घर गएर त्यो आर्टिकलको ब्याकअप फाइल हेर्न थाल्छ। त्यो पनि कसैले फर्मेट गरिदिएको हुन्छ र निकलाई थाहा हुन्छ पक्का यो एड्रियनले नै गरेको हो भनेर। अनि उसले त्यो घरबाट सिफ्ट हुने निर्णय गर्छ। त्यसपछि निकले आफ्नो रुमको तल सेक्रेट रुम देख्छ। त्यो रुमभित्र छिर्छ र हेर्छ निक नाम लेखेर त्यहाँ क्यान्डल बालेको छ। त्यसपछि निकले त्यो रुमलाई पर्मानेन्टली बन्द गरिदिन्छ र त्यो घरको चाबी पनि चेन्ज गरिदिन्छ, त्यो घरमा एड्रियन आउन नसकोस् भनेर। र निकले फेरि आर्टिकल लेख्न थाल्छ। त्यही बिचमा एड्रियनले निकलाई धेरै मेसेज गर्छ, तर निकले इग्नोर गरेर आफ्नो काम गर्छ, जसले गर्दा एड्रियनलाई धेरै रिस उठ्छ र धेरै डेस्परेट हुन्छन्। त्यसपछि निकले नयाँ घर खोज्छ र घर आएर प्याकिङ गर्न थाल्छ। त्यही बेला त्यहाँ एमी आइपुग्छ र दुवैजना त्यो रात इन्टिमेट हुन्छन्। जब दुवैजना सुतिरहेको हुन्छन् त्यहाँ एड्रियन आएर उनीहरूलाई हेरिरहेको हुन्छन् र तिनीहरूलाई देखेर धेरै रिसाउँछ। अर्को दिन एड्रियन एमीको कारको छेउमा हुन्छन् र एमीले सम्झाउन थाल्छिन् र भन्छ, तिमीले निकलाई माया गर्दैनौ, तिमी मात्र उसँग एट्र्याक्ट भएको हौ। जब तिमी ठुली हुन्छौ तिमीलाई कोही न कोही भेटिहाल्छौ। यति भनेर एमी त्यहाँबाट जान्छन्। एड्रियन पनि एमीको पिछा गर्न थाल्छिन्। जब एमी आफ्नो रुममा काम गरिरहेको हुन्छन् त्यही बेला एड्रियन रुमलाई बाहिरबाट लक गरिदिन्छ र रुमभित्र धेरै मौरी हालिदिन्छ। मौरीको टोकाइबाट एमीको हालत खराब हुन्छ र एमी त्यहीँ बेहोस हुन्छ। त्यसपछि निकलाई त्यो बारेमा थाहा हुन्छ। त्यही क्रममा एड्रियन त्यहाँ आइपुग्छ र निकलाई आफ्नो हर्स राइडिङ कम्पिटिसन हेर्न इन्भाइट गर्छिन्। तर निक त्यहाँ जाँदैन, किनकि निक आफ्नो कलिगसँग एउटा इभेन्टमा गएको हुन्छ। निकलाई त्यहाँ नदेखेर धेरै रिसाउँछ र ऊ निक भएको ठाउँतिर जान्छ। त्यहाँ पुग्ने बित्तिकै निकलाई सबैको अगाडि एक झापड हान्छ र सबैले निकलाई हेर्न थाल्छन्। त्यसपछि निकले एड्रियनलाई साइडमा लगेर वार्न गर्छ र घर जानु भन्छ। इभेन्ट सकिएपछि निक नयाँ घरको मालिकसँग कुरा गर्न जान्छ र अब उसले निकलाई घर दिन मान्दैन, किनकि एड्रियनले उनीहरूलाई भनेको हुन्छ कि निक एउटा ड्रग्स डिलर हो भनेर। जब निक घर फर्केर आउँछ र त्यहाँ देख्छ धेरै पुलिसहरू त्यहाँ आएको हुन्छ र पुलिसले निकलाई पक्रिन थाल्छ। एड्रियनको ड्याडले पनि निकमाथि हमला गर्न थाल्छ। खासमा यस्तो किन भइरहेको थियो भने एड्रियनले निकमाथि चाइल्ड सेक्स एसल्टको चार्ज लगाएको हुन्छ। त्यसपछि पुलिसले निकलाई पुलिस स्टेसन लगेर जान्छ, तर निकले सम्झाउने कोसिस गर्छ कि मैले एड्रियनमाथि केही गरेको छैन भनेर। पुलिसले भन्छ कि एड्रियनको शरीरमा तिम्रो सेमेन देखिएको छ। खासमा त्यो रात एड्रियन त्यहाँ आएको बेला डस्टबिनमा फ्याँकेको प्रोटेक्सनमा त्यहाँ निकको स्पर्म भेटेको हुन्छ र त्यो एड्रियनले गलत तरिकाले युज गरेकी हुन्छ। यो सबै सुनेर थाहा पाउँछ कि अब म नराम्रोसँग फँसेको छु भनेर। तर निकको बोसले निकको बेल गराइदिन्छ, किनकि बोसलाई निकमाथि भरोसा हुन्छ। त्यसपछि निक त्यो घर छोड्नलाई सामान प्याक गरिरहेको हुन्छ। त्यही बेला त्यहाँ साइन आइपुग्छ। उसले निकलाई भन्छ, मलाई लाग्छ कि एड्रियनको दिमाग ठिक छैन। पहिला एउटा केटालाई माया गर्थ्यो, तर त्यो केटाले उसको प्रपोज स्वीकारेको थिएन। त्यसपछि केही दिनमै त्यो केटाको पोइजनिङ भएर मर्यो र मलाई शङ्का लाग्छ कि यो काम एड्रियनकै हुनुपर्छ। त्यसपछि साइन निकलाई भन्छ, एड्रियनसँग एउटा डायरी छ, त्यो डायरी तिमीले पायो भने तिमीलाई धेरै हेल्प हुनसक्छ। त्यसपछि निकले साइनलाई घर जानु भन्छ, तर साइन घर जाँदैन र एड्रियनको घरतिर जान्छ। केही बेरपछि निकलाई साइनको आवाज चिच्याउँदै गरेको आउँछ र दौडिँदै ऊ एड्रियनको घरतिर जान्छ र घरमा एड्रियनले निकलाई देख्छ र निकलाई I love you भन्छ। तर निकले उसको कुरालाई इग्नोर गर्छ र साइनलाई खोज्न थाल्छ। इग्नोर गरेको देखेर एड्रियनलाई धेरै रिस उठ्छ र उनले निकमाथि हमला गर्न थाल्छ। त्यसपछि निक माथिबाट खस्छ। त्यही बेला एड्रियनको ड्याड बाहिरबाट आइपुग्छ। उनीहरू लडिरहेको देखेर उसले निकलाई हमला गर्न थाल्छ। फेरि त्यो देखेर एड्रियनलाई रिस उठ्छ र उसकै ड्याडमाथि एट्याक गर्न थाल्छ र उसको ड्याडलाई हानेरै बेहोस बनाइदिन्छ।
त्यसपछि निकले एड्रियनलाई एक पञ्च हानेर बेहोस बनाइदिन्छ र त्यहाँबाट साइनलाई छोडाउँछ र हामीलाई एड्रियन मेन्टल हस्पिटलमा भएको देखाउँछ, जहाँ उसले निकलाई सरी लेटर लेखिरहेको हुन्छ र देखाउँछ निक आफ्नो गर्लफ्रेन्ड एमीसँग बसेको हुन्छ र निकलाई धेरै सरी लेटर आएको हुन्छ र त्यो सबै एड्रियनकोबाट आएको हुन्छ। र लास्ट सिनमा हामीलाई एड्रियन देखाउँछ, उसले आफ्नो डक्टरको फोटो हेरिरहेको हुन्छ, मतलब एड्रियन त्यो डक्टरको मायामा पर्छ। र यतिमै यो मुभी सकिन्छ। हजुरहरूलाई यो मेरो एक्सप्लेनेसन मन पर्यो भने प्लिज भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you so much.